पिपल बोटमा जोडी ढुकुर बस्यो रमाई रमाई, बस्यो रमाई रमाई, नजिक हुँदा बोल्न मजा, हातमा समाई समाई, हातमा समाई समाई, मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, हिमाल सरी दन्ती लहर नलुकाउन मायाले, हल्का हल्का हाँसेको दामी देखिन्छ।
यो 72 सालको यो भूकम्पको दिनमा हेर्नुहोस्, भूकम्पको दिनमा मेरो श्रीमान र मेरो चाहिँ भेट भएको थियो बिहान होइन।
हजुर हजुर।
अनि साँच्ची नै हामी कहिलेकाहीँ चाहिँ एकदमै त्यो अचम्मै लाग्छ कि। अनि
भेट हुँदाखेरि तम्रा नि हाम्रा बाइक को छ र हाम्रा नि तम्रा बाइक को छ र भन्ने मनसँग मन मिलेको हो।
होइन त्यस्तो भन्दा पनि हामी जस त्यो बिहान भेट भयौँ।
हजुर, कि हेरा हेर मात्रै हो।
अनि
म त हजुर नेपाली गोर्खालीको छोरी, म त हजुर नेपाली गोर्खालीको छोरी, हे म त हजुर नेपाली गोर्खालीको छोरी।
नेपाली गोर्खा
हजुर, हामीले एउटा व्यक्तिगत रूपमा एउटा भन्ने बाटो नै छैन के भनौँ न। अब हजुरले त्यस्तो गीतहरू निकालिराख्नु भएको छ, तपाईँ हिट भइराख्नु भएको छ, तर मैले त व्यक्तिगत रूपमा ल तपाईँको गीत मलाई मन परेन भाइ, मलाई तपाईँको गीत मन परेन भन्ने वातावरण नै छैन। त्यो भन्ने बित्तिकै त यहाँ हामी चाहिँ बिचमा रिसिभी भयो के।
अवश्य एकातिरबाट ताली पाएकै छ उसले नि।
अनि त्यहाँबाट चाहिँ ए हो नि। अनि तर चाहिँ कस्तो हुन्छ भने एउटा क्राइटेरिया भइदिएको भए होइन।
अवश्य
हे हुन त भेट पोहोरै भएको हो, बोलम बोलम त्यो बेला लाको हो, भेट भएको पोहोरै एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै।
अब पाउनु त हामीले बिनाजुलाई भइसक्यो नि।
भिनाजु पाइसकेका छौँ हामीले।
यस हामीले चाहिँ यस यो मिठो यो सुरिलो आवाजबाट गीतहरू
हो, भान्जी पनि पाइसकेको छु। भान्जा कि भान्जी दिदी?
यस भान्जी नानी यता कतै
नानी हो
नानी।
देखिरहेको छौँ। अघि एकैछिनमा हामी देखाउँछौँ दर्शक महानुभावहरू, भान्जी नानी पनि सँगै छिन्।
हजुर।
अलराइट, यो झलकहरूबाट यहाँले अनुमान लगाइसक्नु भएको हुनुपर्छ। अवश्य पनि आज हामी माझ रहनु भएको छ आरएमटिभी नेपालको प्रस्तुति जम्का भेटमा महेश विसी चौधरीको साथमा म रूपेश सिंह बोहरा र साथमा रहनु भएको छ बहुचर्चित गायिका कृष्णा गुरुङ। अघि उहाँलाई हामी स्वागत गर्छौँ कार्यक्रममा। स्वागत छ कृष्णजी हाम्रो कार्यक्रममा।
धन्यवाद छ। विशेष गरी यो जम्का भेट कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्ते भन्न चाहन्छु।
धन्यवाद छ। आजभोलि केमा व्यस्त हुनुहुन्छ? यति धेरै चर्चित गीतहरू गाउनु भएको छ, अहिले स्टेज प्रोग्रामहरूमा भ्याइ नभ्याइ छ, परिवारको के अरे कसरी मिलाउनुहुन्छ?
अहिले चाहिँ यो हल्का प्रोग्रामहरू भइरहेको छ है, अनि त्यति धेरै व्यस्त अहिले पछिल्लो समयमा अलिकति परिवारलाई पनि टाइम दिइरहेको छु। अनि त्यो पहिला जस्तो एकदमै भ्याइ नभए चाहिँ मैले चाहिँ त्यो गरेको छैन, अहिले चाहिँ अलिकति यो छाँटकाँट गरिरहेको छु।
अवश्य पनि।
हजुर
त्यसो भए टाइमको म्यानेज भइराखेको छ होइन?
एकदमै एकदम हजुर
ओहो, अनि मैले स्टार्टिङमै जोड्न चाहेँ, अब आँखै लाउने कालो गाजल त उहाँको गानै छ हेर, अब हुँदाखेरि आँखा पनि कालो गाजल लगाएको छ होइन?
हजुर
अनि साह्रै रमाइलो गाना थियो त्यो। हो, पुरै चेन्ज गरेर अरे धेरै राम्रो।
राम्रो राम्रो छ।
मेरा पश्चिममा पनि धेरै सुनेको त पश्चिम सुदूरपश्चिममा।
ए ल ल धन्यवाद।
हजुर।
हजुर,
ओके, यो व्यस्ततासँग त हामी आउने नै छौँ। यहाँले चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ यसरी आउने सोच कसरी आयो, कसरी चाहिँ सुरुवात गर्नुभयो, सङ्गीत क्षेत्रमा कसरी आउनुभयो?
सङ्गीत क्षेत्रमा अब सबै त्यही हो, अब वातावरण एउटा होइन, अब त्यो वातावरण अनि प्लस साथी सङ्गत अनि त्यस्तै त्यस्तै हो।
हजुर, भनेपछि दोहोरी साँझहरूमा चाहिँ कतिको चाहिँ गाउनुभयो सुरुवाती चरणहरूमा चाहिँ?
मेरो सुरुवातमा दोहोरी साँझबाटै हो, दोहोरी साँझबाट।
अवश्य पनि धेरैजना लोकदोहोरी क्षेत्रमा चाहिँ, लोकसङ्गीत क्षेत्रमा चाहिँ दोहोरी साँझहरूबाट जन्मिन्छ कलाकार भन्छ, यहाँले पनि दोहोरी साँझबाट गर्नुभयो। र दोहोरी साँझमा गाउँदै गर्दाखेरि तपाईँले सुरुवाती चरणमा चाहिँ गाएको गीत केही सम्झना छ?
हजुर एकदमै हजुर। दोहोरी साँझमा पहिला त हामी आफ्नो गीतहरू त हुँदैन थियो, त्यही पुरानो गीतहरू नै गाउँथ्यौँ।
अवश्य।
अनि त्यो बजारमा जुन गीतहरू चलिरहेको छ त्यही गीतहरू गाउँथ्यौँ होइन। त्यही माथि पनि मलाई चाहिँ त्यो पुरानो गीतहरू, त्यो स्रष्टाहरूले गाउनुभएको गीतहरू जो एकदमै म सानो हुँदा पनि मलाई एकदमै मनपर्ने, मैले गीत सङ्गीतलाई नबुझ्दा पनि मलाई मनपर्ने गीतहरू पनि थियो होइन, छ अझै पनि। म अहिले पनि मसँग धेरै एल्बमहरू छ, तैपनि म स्टेजमा त्यही गीतहरू अझै पनि म गाउने गर्छु स्रष्टाहरूको नाममा।
होइन, यो हजुरले गाना गाउँदै क्रममा चाहिँ पहिलो सङ चाहिँ हजुरले कुन चाहिँ गाउनुभएको थियो? कृष्णा गुरुङ भनेर हजुरलाई ट्याक्क हाम्रो दर्शकको श्रोताबिनको सामु चिनाउने अहिले बहुचर्चित गायिका बन्नुभएको छ, जुन दर्शकको माया हौसला सबै साथ पाएर, अनि हजुरलाई यो कृष्णा गुरुङ भनेर चाहिँ चिनाउने पहिलो सङ चाहिँ एकचोटि हाम्रो दर्शकबिनको लागि भए पनि, मेरो लागि भए पनि, उहाँको लागि भए पनि एकैचोटि हजुरले गाइदिनु पर्यो।
हजुर, मेरो चाहिँ त्यो मलाई कृष्णा गुरुङ भनेर चिनाएको गीत चाहिँ 2068 सालमा मात्रै मैले बजारमा एल्बम ल्याएँ।
ए 2068 साल, ओहो
हजुर, 68 सालमा म
छोटो समयमै धेरै चर्चामा हुनुहुन्छ, यसको मतलब अझै लाग्छ अवश्य पनि। के प्रसङ्ग थियो, कस्तो कुन कस्तो गीत थियो?
भन्नाले
6-7 वर्ष त भइगयो अब।
हजुर, लोकदोरीमा भन्नाले यो दोहोरी साँझमा गएको त धेरै भयो, जस्तो 15 वर्ष भयो स्ट्रगल गरेको।
हजुर, स्ट्रगल धेरै लामो छ। कृष्णा बहुचर्चित गायिका कृष्णा गुरुङ भनेर चाहिँ 68 सालदेखि लिस्टमा नाम चढे होइन?
हजुर हजुर, मेरो पहिलो एल्बम नै थियो एकादशी बजारमा भेट
ओके हजुर,
एकादशी, ओहो
भएको पोहोरै। हजुर हजुर
त्यो गाना मेला मौसममा यति गाइने हुँदा हुँदा ओहो कुरै जुन गर्नुहोस्।
हजुर हजुर हजुर
ओके चतुरी, हामी केही जोड्दै हुनुहुन्छ कि त्यस्तो प्रसङ्ग प्लिज?
हजुर,
हजुर, अनि त्यो पहिलो गीत थियो मेरो।
हजुर
पहिलो गीतलाई नै सबैले मन पराइदिनु भयो, माया गरिदिनु भयो।
हजुर,
त्यसपछि चाहिँ त्यसपछिको पछाडिको समयमा चाहिँ बिस्तारै बिस्तारै धेरै त होइन, मैले चाहिँ एउटा सङ्ख्यात्मक भन्दा पनि एउटा गुणात्मक तरिकाले चाहिँ गीतहरूलाई अलिकति छाँटकाट गरेर अलिकति आफूले मनपर्ने गीतहरू सेलेक्ट गरेर होइन, त्यसरी धेरै होइन, वर्षमा एउटा अनि धेरै भयो भने दुईवटा,
अवश्य, हजुर,
हो
त्यसरी थोरै।
थोरै होस् तर राम्रो होस्। ओके,
फाट्ट फुट्ट आउने तर तलका मोचा किन जाने
निश्चय पनि यहाँले एक पछाडि अर्को निकै चर्चा कमाउन सफल गीतहरू निकाल्नु पनि भएको छ र यतिखेर हामी त्यही सुरुवाती चरणमा यहाँलाई चिनाएको गीत एकादशी बजारेमा थोरै यहाँको आवाजबाट चाहिँ हामी दर्शक महानुभावहरूलाई चाहिँ अलिकति रमाइलो दिन चाहन्छौँ, प्लिज।
अवश्य पनि। हे हुन त भेट पोहोरै भएको हो, बोलम बोलम त्यो बेला लाको हो, भेट भएको पोहोरै एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै, पोहोरै भएको हो, बोलम बोलम त्यो बेला लाको हो, भेट भएको पोहोरै एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै।
अरे वाह,
हजुर, यो थियो।
होइन?
अनि
एकादशी बजारमा भेट भएको पहिल्यै भइसकेपछि, पोहोरै भइसकेपछि अनि बोल्न चाहिँ आज मात्र किन लागेको? त्यतिखेर बोले पनि हुन्थ्यो होइन?
संयोग बल्ल आज जुर्यो नि त।
ए सम्यक जुडेको हो त, जम्का हो त,
चिन्न मिलेको यस।
ओ हजुर, बल्ल आज जुर्यो।
जम्का भेटमा आज सम्यक जुड्ने हाम्रो होइन? हजुर,
ओके, हामीले जोडिहालौँ कृष्णज्यू, यहाँले चाहिँ यसरी जुन एउटा मायाप्रेमका गीतहरू चाहिँ गाउनुभएको छ र दोहोरी क्षेत्रमा चाहिँ अत्यधिक यो पनि छ नै, र दोहोरी साँझहरूमा चाहिँ गाउँदै गर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ दोहोरी दोहोरीमा चाहिँ माया प्रेम बस्ने कुरा त छँदैछ, सँगै बिहे गरेर समेत लाने कुरा यहाँलाई कतिको अफर आएको छ, कति गाह्रो साह्रो परेको छ दोहोरी गाउँदै गर्दाखेरि चाहिँ जवाब दिन गाह्रो साह्रो पार्नु भएको परेको, अर्थात् गाउँदै गर्दाखेरि चाहिँ कतै कसैसँग अर्थात् यो बिहेको क्रम चाहिँ कि दोहोरीबाटै नै भयो के छ, यो कुरा चाहिँ भित्री कुरा के छ हामी जान्न चाहन्छौँ।
हजुर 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 हो हजुर हजुर। पक्कै पनि अवश्य पनि यो लोकदोहोरी भनेपछि एउटा शीर्षकमा पक्कै पनि हामी जान्छौँ होइन।
हजुर,
जब माया प्रीति होस् या विभिन्न अब हो कहिले चाहिँ हामी दाजु बहिनी भएर पनि गाउनुपर्छ, कहिले चाहिँ नचिनेको अपरिचित व्यक्ति भएर पनि हामी गाउनुपर्छ।
सन्देशमूलक होस्। अवश्य
तर विशेष गरी चाहिँ माया प्रेमको नै बढी रोचक भएको कारणले गर्दा हामी बढी चाहिँ फेरि गाउँदा गाउँदै गाउँदै आउँदाखेरि त्यही माया प्रेममै ठ्याक्क गीत त्यस्तो हुन्छ होइन। माया प्रेममा गीतहरू धेरै गाउँदै आएँ, अझै पनि गाउँदैछु पनि होइन।
अवश्य।
त्यस्तो त हुन्थ्यो अब
ओके, हाम्रो प्रश्न थियो यस
हो, तर त्यो गीत गाउँदै जाँदाखेरि चाहिँ अब कसैसँग त्यस्तो गाह्रो साह्रो भयो कि भएन भन्ने कुरा, तर त्यो चाहिँ अब गीतमा हामी जति पनि गाउँथ्यौँ तर त्यो गीतमै सीमित हो, गीतमै हुन्थ्यो।
सवाल जवाब गीतमै हुन्थ्यो।
तर नि त्यो चाहिँ यो गीत मात्रै हो भन्ने पनि हुन्थ्यो। पहिला पहिला बाजे हाम्रो बाबाहरूको पालामा, बाजेहरूको पालामा त अब हामीले सुनिन्थ्यौँ है, हामीले नदेखे पनि यस्तो हुन्थ्यो अरे, अनि दोहोरीबाट लभ परेर गीत गाएर 7 दिन 7 रात गीत गाएर बिहा गरेर पनि ल्याउँथ्यो अरे भन्ने
हजुर,
मैले पनि सुनेको हो, मैले पनि सुनेको धेरैले दोहोरीबाटै दोहोरी गाउँदा गाउँदै जसले जित्यो उसले लेखिन जाने भनिकन बिहा गरे, मैले पनि सुनेको थिएँ हो।
पनि सुनेको हो है। हो हो हो, तर अहिले हाम्रो यो समयमा चाहिँ त्यस्तो चाहिँ हामीले भेट्दैनौँ होइन, छैन अहिले चाहिँ।
छैन नि।
होइन, यो दोहोरी गाउँदाखेरि हजुरको कतै हार जित त भएको छ कि छैन यसमा?
एकदमै म कम्पिटिसनहरू पनि भाग लिँदै जान्थेँ है, तर त्यो हामी चाहिँ
हो, हार्दाखेरि चाहिँ कस्तो फिल हुन्छ, जित्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ यो दोहोरी गाउँदाखेरि चाहिँ?
होइन, अब हार्दा पनि मजै हुन्छ नि।
हो,
हार्दाखेरि के हुन्छ भने एकदम एक किसिमको इगो मनमा के अर्कोचोटि जसरी नै जित्छु भने एकदमै त्यो हुन्छ मनमा चाहिँ, त्यस्तो हुन्छ।
ओके, फड्को मार्नको लागि।
अनि जित्यो भने चाहिँ डर लाग्छ फेरि।
ओके, हामीले जोड्ने।
हजुर
अगाडि कसरी चाहिँ यसलाई चाहिँ मेन्टेन गर्ने भन्ने कुराका लागि।
हजुर
ओके, हामीले जोड्दै थियौँ कि अब यहाँलाई चाहिँ अब घरजम पनि गरिसक्नु भएको छ, अवश्य पनि यो झल्कोबाट देखिरहेको छ।
हजुर
हो त।
ओके, अनि जस्तो यहाँको चर्चामा रहेको गीत अब एकादशी बजारेमा, त्यहाँभन्दा अगाडि नै घरजम भइसकेको थियो अर्थात् पछि चाहिँ गर्नुभयो बिहाबारी, के छ यो?
हजुर
मैले यो जोड्न खोजेको कि सङ्गीत क्षेत्रमा चाहिँ एउटा सफल गायिका गायक बन्नको लागि अर्थात् सफल मान्छे बन्नको लागि चाहिँ घर परिवारको राम्रो सपोर्ट चाहिन्छ, अर्थात् बिहा गरेर चाहिँ बन्धनमा बाँध्यो भने त्यो बन्धनमै हुन्छ भन्ने छ।
हजुर हो हो हो।
यहाँको सन्दर्भमा के छ यो कुरा चाहिँ बुझ्न खोजेँ हामीले।
मेरो चाहिँ अलिकति लेट म्यारिड नै भयो, मेरो चाहिँ अलि ढिलो भयो होइन।
ओके
बिहा भएको त धेरै नै भएको छैन मेरो, जस्तै 3 वर्ष मात्रै भयो।
ओके,
ए 3 वर्ष भइसकेपछि आँखै लाउने गाजल पछि भएको हो कि जस्तो लाग्दैछ मलाई।
हो एकदमै हो,
हो त्यही गाजलले कमाल गरे, जे गरे गरे।
ए भन्नुपर्छ भन्नुपर्छ।
परिवार, ओके, परिवारबाट कतिको सपोर्ट पाउनु भएको छ? श्रीमान केमा हुनुहुन्छ, के क्षेत्रमा?
धेरै धेरै सपोर्ट चाहिँ पाइरहेको छु, किनकि यो बिहा हुनुभन्दा अगाडि पनि मेरो श्रीमानलाई अनि मेरो उहाँको परिवारलाई भन्दा पनि मेरो श्रीमानलाई चाहिँ मेरो ब्याकग्राउन्डहरू सबै थाहा थियो।
ओके, चर्चित गायिका भइसक्नु भएको थियो अवश्य पनि।
अनि हजुर, उहाँ हुन त हामी चाहिँ एक्कासी भेट भएको हो, त्यो एकदमै लभ परेर जस्तो त्यो भएको त होइन, एक्कासी भेट भयो। भेट हुने बित्तिकै अब भनौँ न मेरो यो कलाकारितालाई उहाँले पनि सम्मान गर्नुभयो होइन।
हजुर, सम्मान गर्नुभयो, मान्नुभयो। ओके,
अनि मैले प्रस्तावहरू राखेँ नि, अब म त एउटा कलाकार हो, हिँडिराख्नुपर्छ।
चतुरे यस प्रस्ताव कताबाट?
त्यो
हो त, यतैबाट भयो कि प्रस्ताव उतैबाट आएको थियो? पहिला प्रस्ताव हुँदाखेरि चाहिँ झ्याक्क आँखैमा कालो गाजल लगाइसकेपछि होइन, उहाँ सरले देखिसकेपछि टक्क हो मन त हरक्कै भयो होला त।
एकदमै यो
होइन, यो माया भन्ने चिज के हुन्छ भन्दाखेरि नि, यो कुन बेला कहाँ कसरी उत्पन्न हुँदो रहेछ थाहै नहुँदो रहेछ।
अनुभव बच्चै छ फेरि।
हाम्रो यो कस्तो छ भने मेरो जीवनको यात्रा भनौँ न, मेरो कस्तो छ भने एकदमै यो अनौठो पनि छ अनि बिर्सन नसक्ने दिन छ कि।
हजुर,
जस्तो कि 2072 सालको यो भूकम्पको दिनमा हेर्नुहोस्, भूकम्पको दिनमा मेरो श्रीमान र मेरो चाहिँ भेट भएको थियो बिहान होइन।
ओहो, हजुर हजुर।
अनि साँच्ची नै हामी कहिलेकाहीँ चाहिँ एकदमै त्यो अचम्मै लाग्छ कि।
हजुर,
अनि
भेट हुँदाखेरि तम्रा नि हाम्रा बाइक को छ र हाम्रा नि तम्रा बाइक को छ र भन्ने मनसँग मन मिलेको हो।
होइन त्यस्तो भन्दा पनि हामी जस त्यो बिहान भेट भयो अनि हेराहेर भयो।
हजुर, कि हेराहेर मात्रै?
अनि एकदमै उहाँ त ह्यान्डसम त ह्यान्डसम हुनुहुन्छ नि मेरो हस्बेन्ड त।
ल, ओके
हजुर पनि कम हुनुहुन्न। ओहो,
देख्ने बित्तिकै मन पराएँ होइन। अनि फेरि अरू उहाँको तर्फबाट पनि कुराहरू भयो, सबै भयो, मन मिल्यो, बिहा भइहाल्यो।
हजुर।
ओके
अब आँखामा कालो गाजल लगाइसकेपछि सब त्यस्तो भयो।
हजुर।
अहिले यहाँसम्म हुनुहुन्छ आँखामा कालो गाजल लगाएर। अब चाहिँ हाम्रा दर्शकबिनको लागि आँखै लाउने कालो गाजल होइन,
ए
ओके, प्लिज यो सन्दर्भ।
आँखै लाउने कालो गाजलले उहाँको वैवाहिक जीवनमा बाँधिनु भयो। अब दर्शकहरूले पनि रमाइलो गर्नु पर्यो नि त।
ओके, गाउनु पऱ्यो होइन त।
हजुर हजुर, ओहो,
पिपल बोटमा जोडी ढुकुर बस्यो रमाई रमाई, बस्यो रमाई रमाई, नजिक हुँदा बोल्न मजा, हातमा समाई समाई, हातमा समाई समाई, पिपल बोटमा जोडी ढुकुर बस्यो रमाई रमाई, बस्यो रमाई रमाई, नजिक हुँदा बोल्न मजा, हातमा समाई समाई, हातमा समाई समाई, मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, हिमाल सरी दन्ती लहर नलुकाउन मायाले, हल्का हल्का हाँसेको दामी देखिन्छ, हिमाल सरी दन्ती लहर नलुकाउन मायाले, हल्का हल्का हाँसेको दामी देखिन्छ, मेरो भाइहरूलाई दामी देखिन्छ।
दामी देखिन्छ, दामी देखिन्छ। ओहो,
अरे वाह, भाइहरूलाई भन्दा दिदीलाई चाहिँ यो जुन यो पोसाकमा हुनुहुन्छ, यो कुन पोसाकमा हुनुहुन्छ?
हजुर हजुर
हाम्रो नेपाली पोसाक त अवश्य हो नै।
हजुर।
यो एकछिन तपाईँको मुख, यहाँको मुखबाट हामी सुन्न चाहन्छौँ, मुखारबिन्दुबाट नै।
यो चाहिँ सबै भनौँ न यो गुरुङ मगर है,
हजुर
यो धेरै राम्रो लाग्यो मलाई।
सबै त्यो मगर ड्रेस पनि भनिन्छ, गुरुङ ड्रेस, गुरुङ ड्रेस पनि भनिन्छ।
हजुर,
तर मैले चाहिँ यो म गुरुङ भएको कारणले पनि यो गुरुङ ड्रेसकै लागि मैले चाहिँ गुरुङ ड्रेसै भन्छु, यो चाहिँ गुरुङ ड्रेस हो।
कस्तो राम्रो यस यो गुरुङ ड्रेसमा गुरुङनी दिदीसँग कुराकानी गर्दा गुरुङ दिदी एकदम सुन्दर,
हजुर हजुर
जम्का भेटमा यति राम्रो कुराकानी भइरहेको छ होइन।
एकदम रमाइलो देखिरहनु भएको छ यस। ओके, भाइ बहिनीहरू, भाइहरूभन्दा दिदी चाहिँ एकदम सुन्दर देख्नु भएको छ
ओहो,
हजुर, धन्यवाद है, धन्यवाद।
यस। अनि हामी कुराकानी क्रममा छौँ। ओके, धन्यवाद छ दिदी। अब पाउनु त हामीले भिनाजुलाई भइसक्यो नि।
भिनाजु पाइसकेका छौँ हामीले।
यस, हामीले चाहिँ यस यो मिठो यो सुरिलो आवाजबाट गीतहरू
हो, भान्जी पनि पाइसकेका छु। भान्जा कि भान्जी दिदी?
यस भान्जी नानी यता कतै देखिरहेको छौँ।
नानी हो।
नानी।
हजुर।
ओके, एकैछिनमा हामी देखाउँछौँ दर्शक महानुभावहरू, भान्जी नानी पनि सँगै छिन्, एकैछिनमा यहाँहरूले हेर्न पाउनुहुनेछ। ओके दिदी, कुराकानीको क्रममा चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर हजुर हजुर
ओके, यो सुन्दरताको कुरा त भइ नै हाल्यो, यो राम्रो यो नेपाली पोसाकमा चाहिँ आउनुभएको चाहिँ हामीलाई खुसी पनि लाग्यो।
हजुर हजुर।
अनि प्रसङ्ग चाहिँ अब यति मिठो गीत गाउनुहुन्छ, सँगै अब अन्य धेरै गीतहरू पनि चर्चामा रहेको छ।
हजुर हजुर
यहाँलाई चाहिँ अब क्रमिकसँग चाहिँ यस पछाडि कुन गीतहरू गर्नुभयो? हामीले पारिवारिक कुरा गऱ्यौँ, अब सामाजिक रूपमा चाहिँ यसरी चर्चित हुनुहुन्छ।
हजुर हजुर
विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ यहाँले चाहिँ कृष्णा गुरुङ भनेर चाहिँ जसरी चाहिँ आफूलाई आफ्नो कामबाट चाहिँ यहाँ चिनिनु भयो र आज यो फिल्डमा हुनुहुन्छ, यहाँले के सल्लाह सुझाव दिनुहुन्छ सङ्गीत लोकगीत सङ्गीतमा आउने भाइ बहिनीहरूलाई, पछिल्लो पिँढीलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी सफल बन्न सकिन्छ यस?
हजुर हो, अहिले त सफल हुनको लागि त विकल्पहरू धेरै छ अहिले होइन। पहिलाको जस्तो अवस्था त छैन। हामीलाई चाहिँ पहिला एकदमै गाह्रो थियो, जस्तो कि अहिले बहिनीहरूलाई भाइहरूलाई धेरै सजिलो छ। अहिले चाहिँ यो टेक्नोलोजी भनौँ न, सबै यो प्रविधिको जमाना आयो, अनि स्वर पनि त्यति धेरै राम्रो मिठास पनि हुन पर्दैन।
हजुर, मेकअप गरेर
अहिले चाहिँ अलिकति गाउन सक्ने सुर र लयमा गाउन सक्ने भएपछि त्यतिकै मिठास हुन्छ अहिले चाहिँ।
त्यो फेरि कोठामा बसेर गर्न मात्रै होला नि दिदी, प्रत्यक्ष गरेर यहाँहरू जसरी चाहिँ स्टेज प्रोग्रामहरू गर्नुहुन्छ जब Okay please.
हो, मैले कुरा जोड्दैछु यसमा। त्यस्तो छ अब, तर हामी चाहिँ यदि सक्षम कलाकार बन्ने नै हो भने चाहिँ त्यतिको भरमा होइन कि हामी एकदम मेहनतको चाहिँ एकदमै आवश्यकता छ।
हजुर
एउटा सङ्गीतको ज्ञान हुनु चाहिँ एकदमै जरुरी छ।
हजुर
अनि एउटा भनौँ न, यो चर्चामा आउनको लागि भन्दा पनि म कसरी टिक्ने के, अब आएपछि होइन कसरी म टिक्ने।
हजुर हजुर
मलाई पनि कस्तो लाग्छ भने म एउटा चर्चा नआउँदाखेरि चाहिँ हो कसरी आउने होला भन्ने लाग्थ्यो होइन। चर्चामा आइसकेपछि एक किसिमको एउटा जिम्मेवारी अनि एउटा डर पनि हुन्छ कि हो आज म त आज जे भयो भने कृष्णा गुरुङ भनेर चिनिसक्यो, भोलि पछाडि फेरि यो नाम चाहिँ नहराओस् नमेटोस्, यसलाई चाहिँ मैले निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर, आफ्नो उचाइलाई कायम राखिराख्नका लागि। हजुर हजुर
त्यही भएर चाहिँ हामी एउटा अग्रजहरूलाई सम्मान गर्नुपर्छ, कलालाई सम्मान गर्नुपर्छ। र अहिले यो विभिन्न यो भनौँ न अहिले मोडर्नाइज पनि भइरहेको छ होइन, यो विकृति विसङ्गतिहरू पनि विभिन्न खालको आइरहेको छ होइन।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ हामी एउटा लोकदोहोरी कलाकार हो भने चाहिँ है, अब अरू थुप्रै छ नि कलाकारहरू, पप सङ्गीत आधुनिकहरूको हुन्छ, तर हामी चाहिँ लोकदोहोरी भनेपछि लोक भनेको के हो त होइन, मौलिकता, लोकलाई हेरेर होइन, त्यसको त्यो शीर्षकलाई नै हेरेर, एउटा त्यो लोकलाई नै हेरेर हामी चाहिँ कसरी लोकप्रिय बन्ने भन्ने हिसाबले चाहिँ हामी लाग्यो भने चाहिँ अवश्य पनि अहिले हाम्रो दर्शकहरूले सबैले धेरै लोक सङ्गीतलाई माया गर्नुभएको छ, मन पराउनु भएको छ।
हजुर, अवश्य। लोकपप गीतहरू यता निकालेको। हजुर हजुर, अवश्य। हजुर,
उहाँहरूको त्यो इच्छा चाहनालाई हामीले चाहिँ कहिले पनि हामीले चाहिँ त्यो अलगाउनु चाहिँ हुँदैन, उहाँहरूको माया चाहिँ हामीले पाइराख्नुपर्छ।
मार्न अवश्य
त्यो हिसाबले चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अवश्य पनि मैले जोड्न खोज्दै नै थिएँ, यहाँले भनि नै सक्नुभयो। लोक सङ्गीतमा अहिले पछिल्लो समय अवश्य पनि विकृति पनि आएको भन्ने कुरा छ।
हजुर हजुर
यहाँहरूले त यसरी टिपिकल गीतहरू गाइराख्नु भएको छ, ती गीतहरूलाई पनि अहिले दर्शक महानुभावहरूको बिचमा चाहिँ लानुभएको छ, बिकेको छ।
हजुर।
र आज जुन लोकपप गीतहरू सँगै अन्य विविध विकृतिहरू आएको छ चतुर, यस बारेमा चाहिँ यहाँले के कुरा भनि नै सक्नुभएको छ, के प्लस अरू केही कुरा थप्न चाहनुहुन्छ यसमा, केही सल्लाह सुझावहरू यहाँले चाहिँ?
यस। अनि अहिले त
अहिले चाहिँ यो कस्तो भइरहेको छ भने गीतमा बजारमा जति नै सुकै छाडापन भइराखे तापनि हामीले एउटा व्यक्तिगत रूपमा एउटा भन्ने बाटो नै छैन के। भनौँ न, अब हजुरले त्यस्तो गीतहरू निकालिराख्नु भएको छ, तपाईँ हिट भइराख्नु भएको छ, तर मैले त व्यक्तिगत रूपमा ल तपाईँको गीत मलाई मन परेन भाइ, मलाई तपाईँको गीत मन परेन भन्ने वातावरण नै छैन।
हजुर,
त्यो भन्ने बित्तिकै त यहाँ हामी चाहिँ बिचमा रिसिपी भयो के, अनि त्यहाँबाट चाहिँ ए हो नि।
अवश्य, एकातिरबाट ताली पाएकै छ उसले नि।
अनि तर चाहिँ कस्तो हुन्छ भने एउटा क्राइटेरिया भइदिएको भए होइन, अनि यो हाम्रो जति पनि देशको यो नेताहरू हुनुहुन्छ होइन, अनि हाम्रो गीत सङ्गीतलाई अलिकति त्यसरी भनौँ न माया मापदण्ड भएको भए, अनि हामी पनि त्यो मापदण्डभित्र सीमित रह्यो भने चाहिँ त्यो अनुसार चाहिँ हामीले पनि कारबाही गर्नुपर्ने ठाउँमा पनि हामी जान सक्थ्यौँ नि त।
अवश्य, लोक हजुर, मापदण्ड बनाएको। हजुर, रचना आफ्नो सिर्जनाहरू, सिर्जना अवश्य अवश्य।
अहिले चाहिँ त्यो नै छैन के, त्यही भएर त्यो भइदियोस् भन्ने चाहिँ म एकदम चाहन्छु।
अब अवश्य पनि यो हामीलाई लाग्छ लोक तथा दोहोरी प्रतिष्ठान यसले गर्छ र गरेर पनि हुनुपर्छ।
हो हो
अवश्य पनि यो दर्शक महानुभावहरूले पनि छुट्याउने कुरा, उहाँहरूले मूल्याङ्कन गर्ने कुरा।
हो
ओके, लामो समय टिक्ने कुरा कुन छ र क्षणिक समय बिक्ने कुरा कुन छ, यो मूल्याङ्कन उहाँहरूले गर्नु नै हुन्छ।
हो
र बाँकी अब फेरि यहाँको व्यक्तिगत जीवनमा जान चाहन्छु र व्यक्तिगत जीवनका कुरा त गऱ्यौँ नै, अहिले भर्खर फेरि हामीले भान्जी नानीसँग कुरा गर्ने भन्थ्यौँ, छेउतिर कता कता लाग्यो नि, यस कुरा गर्ने नै छौँ।
हजुर हजुर।
ओके ओके ओके, अनि अन्य विविध चर्चित गीतहरू पनि आएको छ यहाँको, अन्य सम्झनाको गीतहरू चाहिँ यहाँले के भन्नुहुन्छ अन्य गीतको बारेमा, जस्तो चतुर यस?
रमाउँदैछ, खेल्दैछ अब चौरतिर। हजुर,
देशभक्ति गाना पनि गाएको थियो, म त हजुर नेपाली गोर्खाली कि छोरी भन्ने गाना पनि गाउनुभएको थियो होइन हजुरले?
अवश्य,
त्यो पनि गाएको थिएँ मैले है। अनि त्यसपछि एउटा
त्यो गाना पनि खुबै राम्रो, धेरै चल्यो। रामजी खाँड दाईको पनि आवाज थियो होइन?
धन्यवाद। हजुर हजुर।
ओहो,
धेरै गीतमा चाहिँ उहाँको अवश्य पनि यस
अनि सालै कुनै दिन गाउँला फेरि पनि भेट
अब पुरै दिन गर्नु।
सालै जो यस प्लिज दिदी यस अवश्य,
भयो भने सालैजो पनि गाएँ होइन। अनि धेरै चाहिँ सालैजो यो जुन विभिन्न ठाउँहरूमा जाने, अनि सबैले चाहिँ कृष्णा गुरुङको सालैजो खोइ त भन्ने के हो, त्यसले
आफ्नोपन भन्ने कुरा यस
हो, अब दर्शकबिनका लागि एउटा सालैजो होइन, सालैजो है, यो माहौलै त्यस्तै छ।
सालैजो गाउन चाहिँ अलि कस्तो अलिकति यो फेरि यो यो अलिकति अर्कै छ फेरि, तै पनि म छोटो गाइदिन्छु है त।
हजुर, एक टुक्का मात्र सानो।
थोरै थोरै।
हे सलाला बग्यो हे आदिमा खोला, घुमेरै फेरि भो, आहो सालै जो घुमेरै फेरि भो, मनपर्ने माया ए नौ डाँडा पारी, भेटे नभए धेरै भो, आहो सालै जो भेटे नभए धेरै भो। यो टाइपको छ।
अरे वाह,
यो चाहिँ हाम्रो रामजी खाँ र मेरो सँगसँगैको छ यो चाहिँ।
होइन यो हजुर, अनि मलाई जति रमाइलो पश्चिमको गाना सुन्दाखेरि मन पर्थ्यो, यो सालो चाहिँ पनि अत्याधिक मन पर्थ्यो, साह्रै राम्रो लाग्थ्यो मलाई सालै चाहिँ। ओहो
धन्यवाद चतुरे भाइ।
अर्को अवस्था देशैभरि मनपर्छ धेरै नेपाली लोकसङ्गीतको चर्चा त जति गरेर पनि साध्य छैन अवश्य पनि। र दिदी हामीले कुराकानी गर्दै जाँदाखेरि अब भान्जी नानी देखेछन् देखाउँछु, सकेसम्म यतापट्टि खेल्न गइरहेछन्। र अर्कै आगामी योजनाहरू अब यहाँले त भनि नै सक्नुभएको छ, आफ्नो उचाइ जति बन्दै जान्छ त्यसलाई कायम गर्नका लागि चाहिँ चुनौती हुन्छ भन्दै हुनुहुन्थ्यो।
हो हजुर
अवश्य पनि अब यहाँको उचाइ त छ नै, यसलाई चाहिँ निरन्तरता दिने क्रममा चाहिँ के छ यहाँको योजना चाहिँ? अब पारिवारिक रूपमा चाहिँ अब जस्तो नानी बाबुहरू पनि हुर्किँदै गएको छ, अब घरमा चाहिँ परिवारको सपोर्ट भएन भने गाह्रो पनि पर्न सक्छ, सपोर्ट त छ भनि नै सक्नुभयो।
हजुर हो नि, एकदमै एकदम एकदमै एकदम।
अनि सँगै यो पारिवारिक रूपमा चाहिँ जसरी अब समय कसरी मिलाउनुहुन्छ यो कुरा चाहिँ आयो अब चाहिँ।
समय त अब आफूले मिलाउने हो होइन। अब मलाई चाहिँ कतै प्रोग्रामहरूमा जान पर्यो भने मलाई चाहिँ घरबाट एकदमै सपोर्ट हुन्छ होइन। बरु घरको काम थाती राखेर मलाई मेरो मम्मी, सासू मम्मीले मलाई एकदम सपोर्ट गर्नुहुन्छ, अनि ससुरा बाबाले धेरै माया गर्नुहुन्छ।
अरे वाह,
कतै जान पर्यो भने उहाँले नै पुर्याउनुहुन्छ, अनि मम्मीले पनि कामहरू चाहिँ तिमी आफू रेडी हो, कार्यमा टाइममा पुग्नु भन्नुहुन्छ होइन। त्यो चाहिँ अहिले आजको दिनसम्म चाहिँ धेरै म खुसी छु एकदमै।
अरे वाह, सदाभरि यस्तै रहोस् हामी चाहन्छौँ। र अवश्य पनि र स्टेज प्रोग्रामहरू गर्दै जाँदाखेरि चाहिँ यस्तो कुनै ठाउँको सम्झना त्यस्तो एकदम धेरै हुन्छ नि, यो ठाउँमा चाहिँ मलाई हुन्छ नि एकदम हुन त फेरि यहाँ यो पनि नभनिहालौँ फेरि, किनभने फेरि उहाँको चाहिँ सबैतिरबाट एउटा राम्रो त छ नै, आइआइछ, फेरि एउटा ठाउँको नाम लिँदा गाह्रो पर्ला फेरि, अवश्य त्यो नभनौँ यो कुरा चाहिँ।
अविस्मरणीय छेड त्यो सम्झना लायकको राम्रै छ, हाई हाई छ, सबैतिरबाट राम्रै छ। अनि अब म उहाँलाई एउटा सोध्न चाहन्छु मेरो दिदीलाई होइन, हजुरको जीवनमा कुनै रमाइलो खालको त्यस्तो सम्झिन लायकको क्षण, त्यो म बारम्बार सम्झिरहन्छु भन्ने कुनै क्षण जीवनमा याद छ हजुरको?
र नयाँ काम यस बाल्यकालको होस् या बालापनको होस् या दोहोरी सासको होस्, यस
जीवनमा कुनै त्यस्तो रमाइलो क्षण, यो क्षण जीवनमा बारम्बार याद आइरहने खालको त्यस्तो कुनै रमाइलो क्षण हजुरको जीवनमा टक्क याद छ कि के आउन बाँकी छ? होइन?
आउन बाँकी रहेछ क्या, म त यादै आएन सायद।
सबै यादै आउने धेरै भयो त्यो भएर चाहिँ।
अब अन्तिममा हाम्रा दर्शकबिनलाई हजुर के भन्न चाहनुहुन्छ? हजुर
ओके, अबको चाहिँ योजना अर्थात् हुन्छ नि यहाँलाई के पस्किँदै हुनुहुन्छ तत्काल चाहिँ?
ए अब चाहिँ फेरि अघि अस्ति भर्खरै पनि एउटा हाम्रो एउटा झ्याउरे गीत पनि हामीले बजारमा ल्याएको छौँ, अनि रामजी खाँड र मेरो आवाजमै छ, हाम्रो घनश्याम रिजाल भाइले चाहिँ शब्द गर्नुभएको छ है।
हजुर हजुर,
अनि अब फेरि तुरुन्तै फेरि यो दामी देखिन्छ टाइपको फेरि ल्याउँदैछौँ।
हजुर, दामी देखिन्छ,
अब त्यस्तो त्यो त होइन,
दामी देखिन्छ 2 हो कि आँखै लाउने गाजल 2 हो कि त्यही कि अर्को नयाँ सङ्ग?
शीर्षक त हामीले जे दिँदा पनि हुन्छ, तर दर्शकले माया गरिदिनु पऱ्यो, त्यही हो होइन।
हजुर, होइन दामी देखिन्छ भन्ने अगाडि पनि थियो नि त, आँखै लाउने कालो गाजल निधारैमा टिका भन्ने, त्यसले पनि दामी देखिन्छ भनेर भनेको थियो एक दुई ठाउँमै। हो, त्यही भएर कतै त्यही एल्बम हो कि दामी देखिन्छ भन्ने जिज्ञासा मात्रै।
होइन, त्यो त त्यही अघि मैले गाएको गीत नै हो, त्यो त होइन, शीर्षक त्यही हो।
हजुर हजुर
ओके,
अब चाहिँ अर्को आउँदैछ, त्यो चाहिँ म अहिले चाहिँ यो यहाँ चाहिँ नराखौँ होला, किनकि
एक्सक्लुसिभली त्यो चाहिँ
सस्पेन्स, किनकि अब छिटै आउँदैछ।
ओके ओके ओके,
हजुर,
कृष्ण गुरुङको एउटा कोसेली भने चाहिँ तपाईँहरूले पनि एउटा पक्कै पनि माया गर्नुहुनेछ है।
अवश्य, ओके,
त्यो चाहिँ अब आउँदैछ, धेरै गर्नु होला, अब एक महिनाभित्र त अब आउँछ।
अझै हामीले उहाँका नयाँ सङ्गहरू सुन्न पाउने धेरै पछि ग्याप पछि आउनुभएको छ होइन?
अवश्य पनि।
अनि मलाई चाहिँ यो मनपर्ने गीत पछिल्लो समयमा राम्रो नि छैन म नराम्रो नि होइन भन्ने गीत, त्यो चाहिँ
ओके, प्लिज हजुरको आवाजबाट, मिठो आवाजबाट थोरै सुन्न चाहन्छौँ हामी।
हजुर, यो गाना त म बिर्स्याएको हो, म नाचेको घर गाउँघरमा विवाह हुँदाखेरि म नाचेको थिएँ यही गाउँमा।
हो
ओहो हो त,
हजुर, त्यो गीत गाउँछ एउटा।
ओके,
बन्द भयो बोली चाली रिसाएर हो कि ला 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 ला, है बन्द भयो बोली चाली रिसाएर हो कि, सँगै लाग्छ माया अन्तै मिसाएर हो कि, राम्रो नि छैन म नराम्रो नि होइन, राम्रो
हो।
लगाउँदैन, आज भोलि मायाले आँखै लगाउँदैन, हो आज भोलि मायाले आँखै लगाउँदैन।
अरे वाह,
होइन, आज भोलि मायाले आँखै लगाउँदैन, अब भिनाजुले आँखा लगाउनुहुन्छ दिदी अझै फेरि।
ओ के भएर चित्त बुझाउँछ?
अवश्य पनि।
हजुर हो,
कृष्णज्यू, यहाँले भन्नुभएको सुरुमा भन्नुभएको थियो कि उद्घोष गर्नुभएको थियो कि मैले विगतमा चाहिँ दोहोरी साँझहरूमा चाहिँ धेरै पुरानो स्रष्टाहरूको गीत गाएँ भन्नुहुन्थ्यो।
हजुर।
कुनै एउटा गीत यहाँको मुखारबिन्दुबाट सुन्छौँ र हामी त्योसँगै हामी बिदा माग्छौँ, प्लिज।
ए ओके, मलाई एकदमै मनपर्ने गीत हाम्रो स्वर्गीय लोकबहादुर छेत्रीले गाउनुभएको गीत हो।
Okay
म सानो छँदा हाम्रो बाबाहरूले गाउँदाखेरि अनि म चाहिँ एकदमै नाच्थेँ यो गीतमा चाहिँ, छम छम नाचिदियो निहुरेर भन्ने गीत चाहिँ मलाई असाध्यै मनपर्छ है। त्यो चाहिँ
त्यो सङ सँगसँगै हजुरले एउटा नेपाललाई झल्काउने सङ्ग गाउनुभएको छ, देशभक्ति सङ्घ। म त हजुर नेपाली गोर्खालीकी छोरी पनि सानो अन्तिममा जाँदाखेरि होइन, किन भन्दाखेरि नेपाल आमाको छोरी हुनुहुन्छ होइन।
okay please.
हजुर त्यो गीतको चाहिँ मलाई के भन्छ अरे, त्यो टुक्का त थाहा छैन है मलाई, लय चाहिँ थाहा छ, टुक्का चाहिँ म आफ्नै
हजुर,
सानो भनिदिनुहोस्।
तरिकाले गाउँछु है। सुरुरु जाने बासैको लिङ्गो सुन माया भई छोयो टुपैले, आज मेरो घरबार भइन सुन माया के गर्यो रूपैले, छम छम नाचिदियो निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदियो निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर। यो मलाई
बच्चापनमा हामीले धेरै भाटाकुटी खेल्दा भनौँ स्कुलमा चाहिँ हामीले नि गाएको याद दिलाउनु भयो, धन्यवाद छ यहाँलाई समय दिनु।
हजुरले नि सुन्नुभएको थियो यो गीत?
अवश्य हामीले गाउने गरेको बच्चापनमा चाहिँ।
यसलाई बचाउँदाखेरि मैले पनि नाचेको होइन।
हजुर
अवश्य धेरै धन्यवाद छ, महत्त्वपूर्ण समय दिइदिनु भयो,
हो, पुरै
हजुर
धेरै धन्यवाद दिन चाहन्छु आरएमटिभी नेपालको प्रस्तुति के अरे जम्का भेटको तर्फबाट।
हजुर, धन्यवाद। मलाई पनि यहाँ चाहिँ आज एउटा प्रोग्राममा आएको थिएँ है, मलाई खोजी खोजी मलाई पनि यो आफ्नो मनमा लागेको केही कुराहरू राख्ने मौका दिनुभयो र फेरि मेरो दर्शकहरूसँग यसरी भेट्ने मौका दिनुभयो, यसको लागि मेरो भाइहरू अनि यता भाइ चतुरे भाइ अनि यता भाइ चाहिँ हजुरको रूपेश भाइ, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रुपेश भाइ, यस।
जाँदा जाँदै दिदीलाई म भन्न चाहन्छु, नेपाली आमाकी छोरीले म त हजुर नेपाली गोर्खालीकी छोरी सङ्घ चाहिँ हाम्रा दर्शकबिनको लागि एक टुक्का
गर्व गर्छु हो नि रेशम नेपाली हुनामा, जहाँ पुगे नि हो नि रेशम संसारको कुनामा, है गर्व गर्छु हो नि रेशम नेपाली हुनामा, जहाँ पुगे नि हो नि रेशम संसारको कुनामा, चाहे भन काली चाहे भन गोरे, म त हजुर नेपाली गोर्खालीको छोरी, म त हजुर नेपाली गोर्खालीको छोरी, हे म त हजुर नेपाली गोर्खालीको छोरी।
हो नेपाली गोर्खा
हजुर,
खुबै निको छ।
हस् हस्, धन्यवाद सर।
धन्यवाद।
अघि दर्शकवृन्द, आज हामी माझ रहनुभयो आरएमटिभी नेपालको प्रस्तुति जम्का भेटमा निकै चर्चित गायिका, लोक तथा दोहोरी गायिका कृष्णा गुरुङ र आज उहाँको यस रमाइलो कुराकानीसँगै आरएमटिभी नेपालको प्रस्तुतिका सम्पूर्ण टिमसँगै म एसबिसी चौधरी र म रोपेश सिंह बोहरा पनि बिदा हुन्छु। हस्, नमस्कार। हेर्दै गर्नुहोस् र सब्सक्राइब पनि गर्दै गर्नुहोस् आरएमटिभी नेपाललाई। धन्यवाद।
यो एउटा गरिब आमा र छोराको कथा हो। आमा, एउटा छोरा लङ्गडो अनि अर्को छोरा साउको घरमा बन्दगी। आमा, मलाई एकैचोटि भेट्न दिनुहोस्। आमा, आमा। यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा। आमा, आमा।
आमा हो कामै छोडी फिर्न नि सकिन, दुधको भारा तिर्न नि सकिन, कहिले सुख पाइनो सधैँ मेरै पिर गरेर ज्यान सुकाए आमा पेट भरे।
यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा हो। आमा, हरेक आमा र छोराको माया झल्काउने अवश्य हेर्नै पर्ने। आमा,